अम्बेरी फेसन हाउसको इतिहासमा अहिलेसम्म हामीले कहिल्यै पनि तपाईँलाई ढाँटेका छैनौँ होइन। ओरिजिनल भनेपछि चाहिँ हामीले ओरिजिनल सामानै तपाईँहरूलाई उपलब्ध गराइरहेकै अवस्था छ है। र त्यसै क्रममा आज फेरि हामीसँग युकेको ओरिजिनल सामानहरू तपाईँलाई वान बाई वान देखाउन गइरहेका छौँ होइन। यी मेरो हातमा चाहिँ अब यस्तो कुरा छ है। अब यो पाइप पनि देख्छु, यो के हो मलाई पनि थाहा छैन होइन। अब यो तपाईँलाई म डिटेलमा भरे एकछिनमा लास्टमा देखाउँला। तर आज चाहिँ म तपाईँलाई स्पेसली अब यो मैले अहिले हाफ टी सर्ट लगाइराखेको छु होइन, जाडो जाडो पनि फिल भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ म तपाईँलाई olive green, thermal olive green भन्छ है यसलाई चाहिँ है, थर्मल ओलिभ ग्रिन ज्याकेट भन्छ। यो लाएर चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। र यसलाई चाहिँ अब सजिलो हिसाबले बुझ्ने हिसाबले चाहिँ मैले यसलाई बफेलो ज्याकेट भनेर मैले यसलाई चाहिँ नामाकरण दिएको छु। र अहिले यो नाम चाहिँ निकै फेमस पनि छ है, अहिले सबैजनाले यसलाई चाहिँ बफेलो ज्याकेट पनि भन्ने गरेको पाइन्छ। यसमा चाहिँ अब विशेष के छ भने न्यानो राख्छ, अनि यो एउटा च्यारच्यारा छ कि यसलाई तपाईँले यस्तो टाइट राख्नुहुन्छ भने अब मुनिबाट हावा पनि छिर्दैन होइन। र अब तपाईँले यसरी हातमा अलिकति मलाई छोटो भयो यो है, हल्का छोटो भएको छ, त्यही पनि तपाईँलाई म देखाउन गइरहेको छु। ल यस्तो छ होइन। र यसमा अब यसको के के छ भने तपाईँलाई म वान बाई वान देखाउँछु। माइक अलिकति माइक डिस्टर्ब गर्यो। ल अब चेन यहाँनिर सर्लक्क माथि राख्नुभयो भने अब तपाईँको यहाँ माथि पनि तातो भयो होइन। र पकेट चाहिन्छ भने यहाँ पकेट पनि छ, यहाँ पनि छ, अनि यो यसरी यो विद्युत यहाँ पनि पकेट छ। यो चाहिँ तपाईँ स्वयं आफूले पकेट प्याक गर्नु भने सानो पनि रहन्छ है। ल यही छ। अब म तपाईँलाई घुमेर देखाइदिन्छु। पछाडि साइड यस्तो छ होइन, एकदमै न्यानो फिल गराउँछ। एज अ भित्रबाट तपाईँ यो लाउन सक्नुहुन्छ है। र तपाईँलाई गर्मी महिनामा यदि गर्मी भयो भने यहाँनिर सट्ट गऱ्यो भने भेन्टिलेटर पनि छ फेरि है, बोथ साइड भेन्टिलेटर छ। यस्तो छ, एकदमै राम्रो छ, हल्का छ, लाइट वेट, एकदम सुपर लाइट वेट छ। र योसँगै तपाईँलाई अझै भित्रपट्टि इनर चाहिन्छ भने यो चाहिँ इनर हो, भित्रपट्टि लाउने यो इनर पनि छ हामीसँग होइन। र अब अर्को छ यो खालको ज्याकेट पनि हामीसँग छ, तर यो चाहिँ अलिकति स्टक कम छ। यो ज्याकेट पनि चाहिन्छ भने यो पनि छ। साँच्चै मैले एउटा कुरा भुलेँ, यसमा चाहिँ तपाईँको टोपी पनि छ है। फेरि यहाँ यो भित्र लुकेको हुन्छ यो टोपी, यो फोल्ड गरेर राखेको हुन्छ। यसलाई यसरी गएर तपाईँले यसरी लाउन पनि सक्नुहुन्छ। यो टोपी चाहिएन भने यसरी फोल्ड गर्न सक्नुहुन्छ है। र अब भनेको अरू भनेको तपाईँलाई यदि अब विन्डप्रुफ गोटेक्सहरू चाहिन्छ भने यो टाइपको गोटेक्स ज्याकेट पनि हामीसँग अहिले उपलब्ध छ है। एमटिपी गोटेक्स, यसलाई चाहिँ गोटेक्स भन्छ है। यो चाहिँ तपाईँको अब हावा छेक्छ, पानी छेक्छ है, देख्न सक्नुहुन्छ। भित्रपट्टि चाहिँ यस्तो हुन्छ, अनि यसको टेपिङ हुन्छ, ल यस्तो खालको टेपिङ हुन्छ है। र अब यसको तपाईँलाई सेम यसैमा अब ट्राउजर पनि चाहिन्छ भने हामीसँग यसको ट्राउजर, मुनिको ट्राउजर पनि छ। यो ट्राउजर पनि तपाईँले मजाले पानी छेक्छ है, सेम क्वालिटी हो, सेम यसकै सेट हो। र तपाईँको यसमा के छ भने चेन चाहिँ तपाईँको यसरी सबै खोल्नुहुन्छ होइन, यसरी यस्तो हुन्छ यो। ल यो किन हुन्छ भने तपाईँको यो चाहिँ किन राखेको भने एउटा त तपाईँको पकेटको लागि हो, भित्रको पकेट निकाल्नको लागि। अर्को कुरा हो अब तपाईँले बुट लाउनु भएको हुन्छ होइन, यो टाइपको बुट त अब खोल्नु त गाह्रो पर्छ नि त होइन। यो बुट खोल्नु पर्दाखेरि तपाईँको यदि यो खोल्दाखेरि तपाईँले बुट खोल्नुपर्ने हुन्छ, अनि बल्ल तपाईँको ट्राउजर खोल्नुपर्ने हुन्छ। अरू नर्मलमा चाहिँ, तर यसमा बुट खोलिराख्नु पर्दैन, सिधै यो चेनलाई चाहिँ माथि तान्नुभयो भने अब सजिलो भयो नि त होइन। टाइम तपाईँको टाइम सेभ भयो है। अब हुन त गर्मी महिना त होइन, त्यही पनि देखाइराखेको यो। ल यो अन्डरबडी आर्मर कम्ब्याट पनि हामीसँग सबै साइजमा छ भने अब जाडो आयो है, बुट मैले लगाएको अहिले जुन लगाएको बुट हो त्यही नै बुट हो, सेम बुट हो, एकै यो बुट है। एकदमै लाइट वेट, ट्रेकिङको लागि बेस्ट ग्रिप है, बेस्ट ग्रिप गोटेक्सको बुट हो यो है। अनि यो चाहिँ फुल्ली वाटरप्रुफ पनि हो है। यो तपाईँले जुनसुकै टेरेनमा, जुनसुकै अवस्थामा, जतासुकै पनि लाउन सक्नुहुन्छ है। एकदमै राम्रो छ। तपाईँको यो माथि ढुङ्गा फलामै खसे पनि तपाईँको खुट्टा प्रोटेक्ट गर्छ, अनि र तपाईँको मुनिबाट काँटी साडी छिर्ने पनि केही पनि हुँदैन है। त्यही भएर यो चाहिँ एकदमै बेस्ट बुट हो। र जाँदा जाँदै अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई यो के हो भनेर, ल यो के हो अब तपाईँहरूले आफैले कमेन्ट गर्नु होला है। यसरी पाइप पनि छ यहाँ है, भित्र पनि म तपाईँलाई खोलेर देखाइदिन्छु। ए यस्तो छ है, यस्तो छ यो है। तपाईँले सायद अनुमान लगाइसक्नु भएको छ होला होइन। यो चाहिँ तपाईँले यसरी पछाडि यसरी भिड्न पनि मिल्ने रहेछ क्या यो, ल यसरी भिड्नु पनि मिल्ने रहेछ है, यस्तो छ। यो चाहिँ अब यो फेरि यसको ब्ल्याडर निस्क्यो। ल यही नै हो है। ल तपाईँहरूलाई जुनसुकै सामान चाहिएको छ भने हामीलाई वाट्सएप गर्नुहोस्, स्क्रिनसट पठाउनुहोस्।
हामीले चाहिँ अल ओभर नेपाल मात्रै होइन, विदेशमा पनि हामीले चाहिँ डेलिभर गराउँदछौँ अथवा हाम्रो स्टोरमा आउन सक्नुहुन्छ। हाम्रो स्टोर चाहिँ काठमाडौँ भ्यालीभित्र पर्छ होइन, काठमाडौँ भ्याली अनि ललितपुर जिल्ला सातो बाटो नक्सीपोर्टको विशाल चोकमा पर्छ है। र यो चाहिँ हाम्रो अब यसपालिको सेकेन्ड लास्ट अर्डर हो। अब यो सँगै अब फेरि एक दुई दिनमा हाम्रो त्यहाँ भन्सारमा सामानहरू अड्किराखेको छ, त्यो सामान फेरि आउँदैछ। त्यो चाहिँ अब त्यो आएपछि हामीले फेरि भिडियो बनाउनेवालामै छौँ है। र आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ फेरि हेर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर फलो पनि गर्न नभुल्नु होला। यति भन्दै thank you so much.